आज धेरैले हर्क साम्पाङज्यूलाई जातिवादीको ट्याग भिराएर गिराउन खोजिरहेको छन् अथवा आरोप लगाउन खोजिरहेको छन्। तर के साँच्चै हर्क साम्पाङ जातिवादी नै हुन् त? हर्क साम्पाङको भनाइ सुनाउनुभन्दा पहिले म आज तपाईहरूलाई डिल्लीराम खनालज्यूको यो भनाइ अथवा यो अभिव्यक्ति तपाईहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु, हेर्नुहोस् है त।
बाहुनले खाएको देश र तपाईँको बाख्राले खाएको बाली त कहिल्यै उँभो लाग्दैन भने त मैले त पटक पटक भने।
जातीयता कुरा गर्नुभयो तपाईँले?
म पनि ब्राह्मण।
अनि किन ब्राह्मणलाई दलाल भन्नुभयो तपाईँले?
गिरिजा प्रसाद कोइरालाको हो, ब्राह्मण समुदायको हो कि?
नामै भन्नु नि त समुदाय।
भनिदिँदैछु अब तपाईँलाई क्रमशः। प्रचण्डको हो, पुष्पकमल दाहाल ब्राह्मणै समुदायको हो, बाबुराम भट्टराईको हो, ब्राह्मणै समुदायको हो, माधव कुमार नेपाल भन्ने चाहिँ एउटा चाहिँ खचान्ची त्यो को हो? ब्राह्मण समुदायको हो। केपी शर्मा ओली को हुन्? उनी पनि ब्राह्मण समुदायकै।
सुन्नुभयो उहाँको भनाइ, उहाँ के भन्दै हुनुहुन्छ तपाईँले सुनिहाल्नुभयो। अब ठिक विपरीत म हर्क साम्पाङज्यूको तपाईँहरूलाई भनाइ राख्न चाहन्छु, जसलाई आज धेरैजना तपाईँहरूले जातिवादी ट्याग लगाइराख्नु भएको छ। उहाँको यो भनाइ सुन्नुहोस् है त।
हर्क साम्पाङ भन्ने मान्छे राईको कोखमा जन्मियो त के मेरो गल्ती भयो? है, लिम्बूले मलाई भनिदिनु हर्क साम्पाङ लिम्बू नै हो भनिदिनु, म लिम्बू नै हुन तयार छु त। छेत्रीले छेत्रीको आँखाबाट हेर्दाखेरि भनिदिनु हर्क साम्पाङ छेत्री हो भनिदिनु, होइन हर्क साम्पाङ छेत्री भनिदिँदा म छेत्री हुन तयार छु। बाहुनले हेर्दाखेरि पनि हर्क साम्पाङ बाहुन जस्तो देखिन्छ भनिदिनु न, म बाहुनै हो भनिदिइहाल्छु त। मधेसीले हेर्दा पनि हुन्छ, मुस्लिमले हेर्दा पनि हर्क साम्पाङ मुस्लिम हो भनिदिनु। अब यही शरीरमा म जन्म्यो होइन, ए त्यसको नाक थेप्चो छ, आँखा चिम्सो छ, त्यसको पार्टीमा के लाग्नु भनेर हुन्छ? विचार हेर्नु न विचार है, कर्ता ठुलो कुरो होइन, कर्म ठुलो कुरो। त्यो माथिको फलैचा कसले बनायो भन्ने कुरा मलाई होइन, यहाँनिर हेर्दै जाँदाखेरि इतिहासमा कर्ताको पनि महत्त्व हुन्छ हुन चाहिँ, तर म गलेको बेला मलाई चाहिँ पसिना होइन आएर खलखली भएर सास फाँसा भइराखेको बेला मलाई फलैचामा बिसाउनु मन लागेको बेला म त्यो फलैचामा बसेर बिसाउनु पाएँ भने त्यो फलैचा ठुलो कुरो हो नि है। हर्क साम्पाङले बनाउन खोजेको देशमा है सबै जातिको हित, सबै जातिको जित हुँदैन र हर्क साम्पाङले ल्याउन खोजेको समृद्धिको कुरामा, संस्कृति ल्याउन खोजेको समृद्धिको कुरामा हर्क साम्पाङले बनाएको बाटो, हर्क साम्पाङले ल्याएको पानी सबै जातिले खाइराखेको छ त, धरानमा सबै जाति हिँडिराखेको छ त।
सुन्नुभयो हो। अब भन्नुहोस् कि हर्क साम्पाङ जातिवादी हो कि या तपाईँहरूको सोच? बुझ्ने जिम्मा तपाईँहरूलाई।